आज पनि स्वागत छ सबै भाइ बहिनीहरूलाई हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज फेरि मैले क्लास 12 मा फाइनान्स विषय लिएर पढिराख्नु भएको सम्पूर्ण प्यारा भाइ बहिनीहरूको लागि बेसिक्स अफ वर्किङ क्यापिटल भन्ने जुन च्याप्टर योभन्दा अगाडि मैले भिडियो पनि तपाईहरूको लागि फर्मुलाहरू कन्सेप्टहरू बुझाएको पार्ट 1 भिडियो छ, त्यो भिडियोलाई हेर्नुहोला। त्यो भिडियोमा फर्मुला सबै कुरा राम्रोसँग बुझाइएको छ। त्यसपछि चाहिँ यो मैले इक्जाममा आएको क्वेसन सोल्भ गरेको यो भिडियो पनि तपाईहरूको लागि फाइदाजनक हुनेछ। यदि कोही भाइ बहिनीहरूले डाइरेक्टली यो सेकेन्ड पार्ट हेर्दै हुनुहुन्छ हिसाब बनाएको भने योभन्दा पहिले मैले फर्मुला बुझाएको पहिलो भागलाई हेरिहाल्नु होला भिडियोमा गएर। अब यो 2073 सालको सप्लिमेन्ट्री क्वेसन नम्बर 9 को बीमा के दिएको छ त्यसलाई बुझौँ हामी। The opening and closing value are as under भनेर भन्छ। ओपनिङ र क्लोजिङ भ्यालु, इन्भेन्टरी भनेर ओपनिङ भ्यालु कति दिएको छ 80,000, क्लोजिङ भ्यालु कति दिएको छ 1,20,000। इन्भेन्टरी अहिले एउटै छैन दिएको, इन्भेन्टरी अहिले दुईवटा दिएको छ, एउटा ओपनिङवाला इन्भेन्टरी अर्को क्लोजिङवाला इन्भेन्टरी। डेप्टर अकाउन्ट रिसिभेबल एउटै हो, डेप्टर भन्नु र अकाउन्ट रिसिभेबल भने यहाँ एउटै पोइन्ट हो। डेप्टर वा अकाउन्ट रिसिभेबल पनि दुईवटा दिएको छ, एउटा ओपनिङवाला अर्को क्लोजिङवाला। यहाँनिर हामीले अहिले नै के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, यदि क्वेसनमा ओपनिङ र क्लोजिङवाला दुई दुईवटा अमाउन्ट दिएको छ, सुरुको र लास्टको, बिगिनिङ र इन्डिङ, ओपनिङ र क्लोजिङ गरेर दुई दुईवटा अमाउन्ट दिएको छ पैसा भने हामीले एभरेजमा निकालेर लेख्नुपर्छ। केमा निकालेर? एभरेजमा निकालेर। त्यो कुरा म अहिले सिकाउने नै छु। अरू थप जानकारी हामीलाई तल के दिएको छ त हेरौँ। सेल्स भनेर 20 लाख रुपियाँ दिएको छ, कस्ट अफ गुड्स सोल्ड भनेर 12 लाख रुपियाँ दिएको छ भाइ बहिनीहरू। डेज इन अ इयर वर्षभरिमा कति दिन मान्ने रे? 360 दिन मान्ने। यति कुरा क्वेसनमा दिएको छ 5 मार्क्सको लागि। यसबाट रिक्वायर्डमा हामीले बनाउने भनेको ए नम्बरमा इन्भेन्टरी कन्भर्जन पिरियड बनाउने निकाल्ने, अर्कोमा रिसिभेबल कन्भर्जन पिरियड। अब हामीले अघिल्लो भिडियोमा पढेकै छौँ इन्भेन्टरी कन्भर्जन पिरियड ICP र रिसिभेबल कन्भर्जन पिरियड RCP कसरी निकाल्ने भनेर है त भाइ बहिनीहरू। यसलाई भिडियोलाई नकाटिकन राम्रोसँग हेर्नुहोला, पक्कै पनि तपाईहरूको लागि फाइदाजनक हुनेछ। ल के के कुरा छ त्यसलाई हेरौँ। इन्भेन्टरी दुईवटा दिएको छ भने हामीले एभरेजमा निकाल्ने इन्भेन्ट्री केमा? एभरेजमा। ल हेरौँ कसरी निकाल्ने त। एभरेज इन्भेन्टरी बराबर opening inventory plus closing inventory upon 2। Opening र क्लोजिङ इन्भेन्ट्रीलाई जोड्ने, दुईले भाग गर्ने। ओपनिङ कति छ? 80,000 रुपियाँ, क्लोजिङ 1,20,000, अपन 2 गर्दा 1 लाख रुपियाँ आयो। 80 र 1,20,000 जोड्दा 2 लाख भयो, 2 लाखको आधा 1 लाख। यो एभरेज इन्भेन्ट्री है त। यसै गरी अर्को एभरेज रिसिभेबल वा एभरेज डेप्टर भने पनि भयो। डेप्टर भन्नु र अकाउन्ट रिसिभेबल भन्नु एउटै हो। यसलाई पनि त्यसरी नै निकाल्ने। एभरेजवाला निकाल्न के गर्ने? ओपनिङवाला रिसिभेबल प्लस क्लोजिङवाला रिसिभेबल अपन 2। ओपनिङ रिसिभेबल 40,000 रुपियाँ दिएको छ, क्लोजिङ रिसिभेबल 64,000 दिएको छ, अपन 2 भने यसबाट हाम्रो आउँछ 52,000 रुपियाँ।
यति कुरा आइसकेपछि यो त हाम्रो वर्किङ नोट हो। यति कुरा आइसकेपछि अब हामीले दुईवटा कुरा रिक्वायर्डमा के के सोधेको थियो, इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियड। सुरुमा इन्भेन्ट्री कन्भर्जन पिरियड है त, इन्भेन्टरी कन्भर्जन पिरियड आइसिपी कसरी आउँछ? एभरेज इन्भेन्ट्री। अहिले त हामीले इन्भेन्ट्री मात्र लेख्ने होइन कि यो दुईटै ओपनिङ र क्लोजिङ इन्भेन्ट्रीबाट के निकाल्यौँ? एभरेज इन्भेन्ट्री, एभरेज रिसिभेबल, योलाई लेख्ने हो। त्यसो इन्भेन्ट्री मात्र नलेखेर अहिले के लेखिदिने? एभरेज इन्भेन्टरी इन्टु 360 दिन upon cost of goods sold. Average inventory 1 lakh into 360 दिन upon cost of goods sold कति छ भाइ बहिनीहरू? 12 लाख। 5 जिरोले 5 जिरो काट्यो, 12 एक्का 12, 12 3 36, 30 दिन आन्सर आयो। कति दिन? 30 दिन। यसरी नै हामीलाई बी नम्बरमा रिसिभेबल कन्भर्जन पिरियड निकाल भनेको छ। के निकाल? बी नम्बरको माथि लेखिदिन्छु म, रिसिभेबल कन्भर्जन पिरियड आरसिपी। कसरी आउँछ त रिसिभेबल कन्भर्जन पिरियड? अहिले एभरेज रिसिभेबल लेख्ने, किनकि हामीले ओपनिङ र क्लोजिङ रिसिभेबलबाट यहाँ एभरेज रिसिभेबल निकालेका छौँ नि, त्यसैले एभरेज रिसिभेबल इन्टु 360 दिन अपन क्रेडिट सेल्स। उधारोमा बेचेको दिया छैन भने क्वेसनमा सेल्स मात्रै दिएकोलाई नै लेख्ने, सेल्स नै। एभरेज रिसिभेबल हाम्रो कति आएको छ? 52,000। कति? 52,000। एभरेज रिसिभेबल 52,000 इन्टु 360 दिन अपन क्रेडिट सेल्स 20 लाख। अब यसबाट क्यालकुलेसन गर्दाखेरि भाइ बहिनीहरू सायद हाम्रो पोइन्टमा आउन सक्छ। योबाट आयो 9.36 डेज भनेर है त। आशा छ सबै भाइ बहिनीहरूलाई यो भिडियोले पनि पक्कै केही न केही कुरा थप सिक्नको लागि सजिलो बनायो होला। आगामी दिनहरूमा यस्तै भिडियोहरूको बनाउनेछु। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।